बिचरा अहिलेसम्म मलाई भेटेको बुझ्नु। म बदला कस्तो फकाउँछु भने तिमीलाई गाह्रो जग्गा मातेर आएको ठुलो मलाई 1 लाख मेरो बुढी। बुढी भन्नु। Oh, darling, I love you. My सातो पुत्र fly after see you. अब यो बुझ्दैन, तँलाई देखेर सातो पुत्र पर्छ भनेका। ए मेरी माया गर्ने, तिमीलाई सम्झी आइपुगेँ म भुतलाई छिर्न। चाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि तोड्दै आएँ घर। ढोका खोल न हो आमा, ढोका खोल न हो। कहाँ त्यहाँ कति साह्रो।
जाने पर्नु बनाएको छ। हिजो रक्सी अलिक बेसरी खाइएछ कि क्या होला थिएँ, अब त रक्सी खाँदिनँ भनेको के गर्ने? त्यो पसलको बाटो हिँड्यो कि साउनीको अनुहार देख्यो कि रक्सी खाउँ खाउँ लागिहाल्छ। अच्छा, आज त्यो रक्सीले मलाई साह्रै असर गरे जस्तो छ। पेट ढाकेर पाइखाना लागेको लागेछ। यसो बरु एकैतिर पाइखाना बस्नु पर्ला जस्तो छ। ठाउँ त यहाँनिर पनि रहेछ, हिँडेरै बस्नु पर्यो। आइया, क्या आनन्द आउँदो रहेछ यस्तो खुली खुल्ला ठाउँमा पाइखाना बस्नु त।
जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। तिमी बिना एक्लै बस्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर।
आजको मुख्य समाचार।
नाच्दा नाच्दै साह्रै थाकियो होला ठे। यो थाक्यो बेला यसो हुनेवाला बुढीलाई फोन लगाएर मिठो मिठो कुरा गर्न पाएको भए त थकान पनि मेटिन्थ्यो, क्या आनन्द आउँथ्यो गाँठे। फोन चाहिँ लगाइहाल्नु पऱ्यो गाँठे। ओहो, फोन चाहिँ हान्नुपर्छ। अरे, फोन त लाग्दैन त। ओहो, बेहुला बनाउँछु भनी भनिकन बौला बनाइ त जाने हो नि तिमीहरूले। कहाँ मैसी त्यस्तो मुखको बेहुला भक्ति भोक।
भोट चोर्न सिंहका बोला झारी झारी र इन्डियादेखि कुत्ता छोड्नु र स्यान्डल फिर्ता गर्ने भने घरै आएर खोज्ने आवश्यक छैन त के बक मेरो नाम पनि घोती होइन बक्ती। यसको मतलब त मलाई धोका दिन जाने जस्तै छ। ओहो, एकछिन मलाई बोडीले झोक लाग्यो। अब बोडा कहाँ कता पाइरहला, एकछिन हट्ने गरी बोडाउँछु अनि थाहा पाउँछ के हो मेरो भूमिका के हो।
होइन, अघि अघि देखेँ त मैले, नेपाली नै हो नि पक्का हो? नेपाली हो भने एकचोटि ल हात उठाउँछ सबैजनाले। खै त ताली, खै ताली? तालीभन्दा बढी गाली आउँछ जस्तो लागिरह। त्यस्तो गाली चाहिँ नगरौँ है, केही छैन, गाली पचाउन सक्ने मान्छे हो। ढुङ्गा खाएर त मैले के भन्छ त्यो अन्नको दिशा भन्ने मान्छे। अब झन् तपाईँहरूको गाली त झन् नपचाउने कुरै छैन नि, होइन? यो इन्डियाको कार्यक्रममा गयो भने बुढा एउटा मलाई आइफोन ल्याइदिनु भनेको थियो कि बुढीले, दुईवटा खानु त बुढी, एउटाले स्यामसङ चलाउँछ, अलिकति कान्छी चाहिँ आइफोन डिमान्ड गरी हेर्नुहोस्। त्यही भएर यसो आइफोन सेकेन्डको भयो भने किनेर लगाउँदिनँ भनेको, फेरि यो आइफोन लगेपछि बुढी बिग्रिन्छ कि भन्ने डर छ कि मलाई। हेर्नुहोस्, टिकटकले अहिले सबैलाई बिगारेको नि त, सेल्फी खिच्छ यस्तरी होइन, यस्तो गरेर सेल्फी खिच्छ। मेरो कान्छी बुढीको हरान त्यो खतरा छ क्या सेल्फी खिच्ने ठाउँ। अनि यसरी कुकुरले मुती हालेर यसो गरेर सेल्फी खिच्यो भने त गाह्रो हुँदैन हामीलाई, हो कि होइन? यसरी बस्नुपर्ने ठाउँमा यसो गरेपछि हुन्छ त अनि हजुर? हुँदैन, पार लाग्दैन। त्यसैले रमाइलो गर्नुपर्छ, हुन्छ। कति रमाइलो गर्ने, कति रमाइलो गर्ने, यसै रमाइलो गर्ने। ल एउटा सायरी सुनौ, मकैको बोटभन्दा पातला म, है त बाबा, मकैको बोटभन्दा पातला म, बुढी नहुँदा यो गर्मीमा साह्रै रात म। त्यसका बाजे अलिअलि क्यारिकेचर गरेर पनि सुनाउँछु म तपाईँहरूलाई, है त? हुन्छ? कुकुरको आवाज सुन।
कुकुरको आवाज है त। ल, कस्तो लाग्यो? कुकुर चाहिँ होइन है फेरि, म कुकुरको आवाज भोक्दैमा कुकुर होइन नि, फेरि कुकुर नसम्झिने होला। त्यस कारण रमाइलो। अर्को सायरी सुनौँ एउटा है त। सपनीमा देखेँ मैले सुगालाई नि पट्टु, सपनीमा देखेँ मैले सुगालाई नि पट्टु, आजकलका केटीहरूले लाउँछन् गरे छोटो छोटो कट्टी। है गाह्रो छ के। आदरणीय हाम्रो गुरु एकदमै वरिष्ठ कलाकार धनराज चुनाला दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म माग्ने कुराको आवाज पनि सुनाउन चाहन्छु। गुरु माग्ने कुराको आवाज तपाईँहरूको माझमा बस्न चाहन्छु, कस्तो लाग्छ सुनिदिनु होला है त। त्यसका बाजे हल्का रमाइलो होइन, यो गाउँका मान्छेहरू सबै ल्याइछ कि क्या बान्धेले सबै गाउँकै गाउँकै जस्तो देखिन्छ नि त। त्यसका बाजे एउटा गाना गाएर चाहिँ सुनिहाल्नु परेछ। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, हो कि होइन? एक मानेमा के छ के छ, दुई मानेमा दही छ। यता प्रोग्राममा आएको घरमा मुया अर्कैसँग पुइला गएछ। इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा एकदम राम्रो देखिया छौ यामै च्यात्या म्याक्सीमा। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि म तपाईँलाई छोटो मिठो आए पनि नआए पनि सुनाउने प्रयास गर्छु है त। मुनि निश्चित रूपमा मुनि भावनगर यो गुजरातमा आउँदा मुनि एकदमै रमाइलो रमाइलो लागेको छ। मुनि पुष्पकमल हल दाहालको तर्फबाट मुनि सबैलाई नमस्कार छ भन्न चाहन्छु। मुनि साथीहरूले सम्झेर कार्यक्रममा मुनि इन्भाइट गर्नुभयो, त्यसको लागि मुनि म एकदमै खुसी आभारी गर्न चाहन्छु। मुनि धन्यवाद छ। है ताली ताली छैन यार, पसिना चुहिसक्यो यार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि म तपाईँहरूको माझमा सुनाउन चाहन्छु।
होइन, अब नेकपा एमाले एमाले मात्रै भन्नुहुन्छ, होइन तपाईँले गर्न खोजेको के चाहिँ उखान टुक्का नानो होला आज। मसँग उखान टुक्का हान्ने समय छैन अहिलेलाई। वास्तविकमा अहिलेलाई आफ्नो कार्यक्रमतिर लागौँ। साथीहरूले मलाई सम्झेर बोलाउनु भयो, काठमाडौँदेखि आइयो, त्यही नै खुसी लागेको छ। हस् त, धन्यवाद छ।
ताली शेरबहादुर देउवाजीको पनि म सुनाउन चाहन्छु। खासमा के त्यसो नगर्नुहोस्, एकदम मेरो अहिले दिमाग ठिक ठाउँ छैन। हेर्नुहोस्, यस्तो कुरा गर्दै नगर्नुहोस्। यस्तो कुरा गर्नु भने मलाई पेट खान्छ। हस्, धन्यवाद छ, बोलाउनु साथीहरूले, त्यसको लागि धन्यवाद छ। Thank you, धन्यवाद। होइन कस्तो गर्मी के फ्यान छैन। त्यसका बाद गाउँमा चाहिँ रुखमा चढेर घाँस काटे जस्तो हुँदो रहेछ गाने यहाँ त। यो के हो, टिक्की घुम्दो त घुम्दो रहेछ, तर पनि यसले त्यति हावा चाहिँ दिँदो रहेनछ। गर्मीले पसिना चाहिँ मर्नु आउँदो रहेछ। नेपालमा खाएको पानी यहाँ झर्ने भयो। त्यसका बाजे होइन। जोइन्ते पाँडेको पनि म अलिकति गर्न चाहन्छु। काका गुजरातको भावनगरमा मलाई त बोलाइ कार्यक्रममा आउनुपर्छ भनेर।
मेरी आमैनी जोइन्ते तँलाई भावनगर गुजरातमा बोलाएकै हो त।
अरे काका अस्ति फोन गरेर आइदिनु पर्छ भनेर भनिरहेको थिएँ, म त जान पानी भयो नि त काका। अब इन्डियामा गएर चामलको भात र मासु लब्र्याक लब्र्याक खाइन्छ काका।
मेरी आमैनी जोइन्ते मैले पनि तँलाई ढाँटेको मात्रै हो, मैले पनि चामलको भात र मासु खान पाएको धेरै भयो, त्यसैले मलाई पनि तेरो साथमा लगिहालै बाबु।
हेर्नुहोस्, यसरी रमाइलो गर्नुपर्छ। हामी सबै रमाइलो गर्नको लागि आएका छौँ, कमाउन आएका हामी सबै नेपालीहरू हौँ। सबैले दुःख कष्ट गरेर पसिना बगाएर अर्काको देशमा रगत बेचेर पैसा कमाइरहेका छौँ र रमाइलो गर्नुपर्छ भन्छु र एउटा लास्ट क्यारेक्टर गरेर आफ्नो प्रस्तुतितिर लाग्छु है त म।
अरे खतरा मामा, त्यहाँ त खतरा खतरा मान्छे आउँदो रहेछ नि त। अब सुन्तुलाई लिएर आउने सोच्द थियो, तर सुन्तु आउँदै गइसक्यो। अब त कहाँ गई कहाँ खोजेर ल्याउनु पर्ने अवस्थै भएन।
यसका बाजे।